Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले चाहिँ एउटा छोटो मिठो भ्लग लिएर आएको छु गाइज। अनि कस्तो भ्लग भने रेस्टुरेन्ट गएको चाहिँ भ्लग लिएर आएको छु। आज चाहिँ म रेस्टुरेन्ट जाँदैछु गाइज, बाटोमा हैन। यति बेला चाहिँ 2:30 बजिरहेको छ। म चाहिँ अलि दिउँसो नै गइरहेको छु, बुढो र म गइरहेको छौँ, किनभने अलिअलि खानाहरू यसो उसो चाहिँ के केहरू ग्रेभीहरू के के बनाउनु थियो, अनि त्यही भएर हामी जाँदैछौँ। र आज चाहिँ असाध्यै राम्रो घाम लागिरहेको छ, देख्न सक्नुहुनेछ हैन। अनि यसरी हामी बाटोमा जाँदैछौँ, एकदमै इन्जोय गरेका छौँ, किनकि घाम देखेर चाहिँ रमाइलो लाग्छ। युकेमा सर्दीको समय हो नि त यति बेला त हैन। अनि त्यही भएर चाहिँ जाडो, घाँटी दुख्ने, अलिअलि ज्वरो आउने त्यस्तो त्यस्तो मौसम हो। अनि आज यस्तो राम्रो घाम देखेर चाहिँ असाध्यै रमाइलो लागिरहेको छ र हामी एकदमै बाटोमा हिँड्दाखेरि पनि इन्जोय गरेर गइरहेका छौँ। र के के बनाउँदैछु हेर्नुहोस्। अनि यसरी मैले चाहिँ यस्तो बनाउन जानेको छु गाइज। यो चाहिँ पानीपुरी है, यो पानीपुरी भन्छ कि के पुरी भन्छ, तर मलाई एक्ज्याक्टली नाम चाहिँ आउँदैन। यो पानीपुरी 2-3 किसिमको हुँदो रहेछ हैन। यसरी दही हालेर भोरी बनाएर यो चाहिँ यसै खाने हो, पानी नहालिकन खाने हो यो है। यो पानीपुरी चाहिँ यसरी खाने रहेछ, पुरीहरूको नाम पनि अलग अलग। अनि त्यसपछि यो चाहिँ मोमो गाइज, घरमै बनाएको एकदम जुसी, बाहिरबाट किनेको मोमो भन्दा चाहिँ यहाँ रेस्टुरेन्टमै आफै बनाएको मोमो चाहिँ राम्रो हुन्छ। यो चाहिँ चिकन मोमो हो हैन। यसरी मैले मिलाउँदैछु किनभने यो तातो पनि छ, अब म त्यति जानेको छैन नि त, अनि बिस्तारै मिलाउँछु। अनि बुढोले मलाई सिकाउँदै हुनुहुन्छ खासमा है। अनि यसरी चाहिँ यसरी गार्निस गर्ने, धनियाँहरू राखेर, यसरी चटनीहरू राखेर, स्यालेड राखेर यसरी दिनुपर्ने रहेछ। अनि घरको चाहिँ याम्मी मोमो है, घरको सरी यो चाहिँ रेस्टुरेन्टको चाहिँ हिमालयन एसेन्स रेस्टुरेन्ट हो हाम्रो कम्पनीको नाम चाहिँ हैन। यसरी मैले छोटो मिठो भिडियो बनाएको छु। यो के हो भने चाहिँ हैन, यो चाहिँ प्राउन हो गाइज, यो चाहिँ प्राउन, मलाई भन्नै आउँदैन, चिल्ली प्राउन हो कि के हो यो है। अनि यिनीहरू यो खानाहरू आइटमहरू के के हो, यो व्हाइट ग्रेभी हुँदो रहेछ। अनि यो चाहिँ हुन्छ नि यो ग्रेभी, चिकन ग्रेभी। अनि यो चाहिँ भन्नै आउँदैन कि यो पट्याटो हुन्छ नि, अनि चिल्ली पट्याटो हो के हो यो, मलाई खासमा खानाहरूको नामै आउँदैन, त्यही भएर मैले भिडियो बनाएकै छैन, बनाउन नै अप्ठ्यारो लाग्छ। चिल्ली हनी पट्याटो हो यो चाहिँ। यो चाहिँ फ्राई गरेर अनि फेरि अनि उसमा चाहिँ त्यो ससहरू राख्ने रहेछ। अनि यो चाहिँ यो पनि के हो है, नामै आउँदैन। अनि चिल्ली अथवा यो के के हो, मलाई त्यो नामहरू केही आउँदैन खासमा के, अनि त्यही भएर नि मैले भिडियो बनाएको छैन। हेर्नुहोस् त, खाना चाहिँ एकदम टेस्टी बनाउनुहुन्छ, असाध्यै राम्रो राम्रो खानाहरू बनाउनुहुन्छ। मेरो बुढोले बनाउनु भएको हो यो। अनि मैले भिडियो बनाउँदाखेरि नि मेरो मुखबाट चाहिँ पानी आउँछ गाइज, असाध्यै मिठो खाना छ। यसरी बाहिर चाहिँ ग्राहकहरूलाई खानालाई चाहिँ यसरी बनाएको छौँ। यो चाहिँ मिक्स ग्रिल हो कि के हो एक्ज्याक्टली मलाई केही पनि थाहा हुँदैन, खाना पनि त्यति खाँदिनँ नि त बाहिर, अनि त्यही भएर कहिले काहीँ जाने गर्छु, अनि खानाको नामै थाहा हुँदैन। अनि यो चाहिँ मिक्स ग्रिल हो I think है, मिक्स ग्रिल हो यो। अनि यो फेरि हेर्नुहोस् त, यो पुलाउ राइस हो। यो चाहिँ पुलाउ राइस चाहिँ धेरै बिक्री हुने रहेछ। त्यो सेतो सादा भातभन्दा चाहिँ यो पुलाउ राइस हुन्छ नि, पुलाउ भात चाहिँ धेरै हुँदो रहेछ। यो चाहिँ के हो फेरि, यो हुन्छ नि फ्राई प्याज राखेको हो। अनि धेरै मान्छेले चाहिँ रेस्टुरेन्ट लाइनमा बस्नुहुने मान्छेहरूले चाहिँ यो खानाहरूको नाम सबै चिनेको हुन्छ। मलाई बुढोले कराउनुहुन्छ कि मेनु हेर भनेर, तर मलाई चाहिँ हेर्ने जाँगर पनि लाग्दैन, मलाई त्यति इन्ट्रेस्ट पनि हुँदैन। हेर्नुहोस् त, गार्निस गर्दै हुनुहुन्छ, यो साग जस्तो छ, साग चिकन साग हो कि के हो है। अनि यस्तो यस्तो खानाहरू अनि हामीले बनाउने गर्छौँ। मैले चाहिँ मिलाएर राख्ने गर्छु, कहिले काहीँ जाने गर्छु गाइज, म धेरै जान चाहिँ पाउँदिनँ बाबु सानो भएको कारणले चाहिँ है। कहिले काहीँ जाँदाखेरि असाध्यै रमाइलो लाग्छ र धेरै खानाहरूको नाम पनि त्यति थाहा हुँदैन। यो चाहिँ हुन्छ नि गार्लिक नान, अनि त्यो रातो रातो राखेर चाहिँ के हो पिसौरी नान, अनि त्यसपछि प्लेन नान, अनि थरी थरीको नानहरू, मिठो मिठो खानाहरू खान पाइन्छ हैन। अनि साह्रै मिठो हेर्नुहोस् त, यो पनि प्राउन होला सायद है, प्राउन हो। असाध्यै याम्मी याम्मी खानाहरू छ।
असाध्यै मिठो टेस्टी अनि फेरि फ्रेस फ्रेस। हामी चाहिँ के गर्छौँ भने असाध्यै फ्रेस फ्रेस दिन्छौँ हैन। कतै कतै गएर खाँदाखेरि मलाई 2-3 दिन सन्चो नभएको छ नि त। अनि मैले चाहिँ हाम्रो आफ्नै रेस्टुरेन्टमा चाहिँ खान थालेपछि चाहिँ असाध्यै मिठो, मलाई पेट खराब पनि भएको छैन, असाध्यै राम्रो राम्रो बनाउनुहुन्छ। अनि यसरी मैले बाहिर देखाएको छु। अब हामी चाहिँ जाने बेला भइसक्यो होइन गाइस, सबैजना त्यो सबै सरसफाइ गरेर नि अब हामी जाने बेला भयो। यो चाहिँ अगाडिपट्टिको काउन्टरको हो, काउन्टर अगाडिको बार अगाडिको हो यो चाहिँ है। अनि धेरै ठुलो त छैन, तैपनि मैले चाहिँ सानसुम्म भएपछि सबैजना गइसकेपछि अनि मैले यसरी गरेको। यहाँहरू स्टाफहरू, म्यानेजर, मेरो बुढो हुनुहुन्छ यहाँ चाहिँ, भाइ बहिनीहरू हेर्नुहोस् है, यहाँ भाइ सम्राट भाइ हुनुहुन्छ, अनि यहाँ चाहिँ हिमांशु, अनि मेरो बुढो, उता बहिनी हुनुहुन्छ होइन, ज्योति बहिनी हुनुहुन्छ। अनि मैले सबैजना गइसकेपछि चाहिँ अनि मैले यसरी लास्टमा चाहिँ अब हामी निस्किने बेला भएपछि अनि अर्को पल्लोपट्टिको कोठा हो यो चाहिँ। अनि हामीले यसरी चाहिँ डेकोरेसन यो अलिकति यो हिमालयन एसेन्स भनेर यसरी बोर्डहरू बनाएका छौँ गाइज होइन। त्यस्तै मेनुमा पनि त्यस्तै छापेका छौँ, डाँफे र गुराँसको चित्र। अनि यो चाहिँ स्टाफहरूलाई खाना हो यो। अब हामी यो 5-7 जना छौँ, 6-7 जना छौँ आज चाहिँ। अनि त्यही खाना खाएर चाहिँ हिँड्ने भनेर अनि लागिरहेका छौँ गाइज। यसरी निस्किँदैछौँ हामी होइन, असाध्यै मिठो खाना खाएर। अनि सबैजना चाहिँ एकैसँगै बसेर खान्छौँ, एकै ठाउँमा बसेर खान्छौँ। अनि यसरी मैले चाहिँ बाहिरको यसरी नै देखाएको छु। अब सुनसान भइसकेको छ, 10:30 भइसक्यो नि त, 10:30 होइन 11 बज्यो। बहिनीले चाहिँ हाई भन्दै हुनुहुन्छ सम्राट, अनि यता बहिनी सीता बहिनी। अनि एकदम सुनसान भइसकेको छ, 11 बजिसकेको छ राति, अनि सुनसान भइसकेको छ। त्यही भएर चाहिँ अब हामी ढिलो नगरिकन छिटो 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 जानु पर्यो भनेर यसरी तयारी हुँदैछौँ गाइज। अनि खाना खाएर हामी यसरी निस्क्यौँ। अनि हामी चाहिँ यता सिटी सेन्टरपट्टि बस्छौँ, उता 22 मिनट ड्राइभ लाग्छ नि त रेस्टुरेन्टमा जान चाहिँ। लिड्स सिटी सेन्टरबाट 22-25 मिनट ड्राइभ छ। अनि गार्डफोर्ड भन्ने ठाउँमा हो हाम्रो रेस्टुरेन्ट चाहिँ। अनि हामी यसरी राति घर आउँदैछौँ गाइज। छोटो अनि खानाहरूको त्यति नाम पनि थाहा छैन। अनि मैले चाहिँ धेरै लामो समय भयो मैले यसरी भिडियो पोस्ट नगरेको, त्यही भएर चाहिँ आज मैले यसरी भिडियो पोस्ट गरेको छु गाइज। हजुरहरूले पनि फुल भिडियो हेर्नुहोस्, कस्तो लाग्यो भन्नुहोस्। खानाहरूको नाम चिन्नु भएको छ भने हजुरहरूले कमेन्टमा लेख्नुहोस् गाइज है त। अरू अरू भिडियो पनि छिट्टै लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ बाई भन्न चाहन्छु। बाई बाई अनि good night and see you next video guys.